एउटा स्पष्ट कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओली कुलमान घिसिङप्रति हिजो पनि पोजिटिभ थिएनन्, आज पनि छैनन्। गएको असार 31मा प्रधानमन्त्रीको शपथ लिएकै दिनदेखि ओली कुलमानलाई हटाउन चाहन्थे। ओलीलाई साथ दिए ऊर्जा मन्त्री दीपक खड्काले। देखिँदा ओली र खड्का देखिए पनि यो मुद्दामा ओलीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै प्रष्ट रूपमा साथ दिएका छन्। देउवाको साथ बिना यति अलोकप्रिय निर्णय गर्न ओली तम्सिँदैनथे, सक्दैनथे। काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अनि नेता डाक्टर शेखर कोइराला सहितले कुलमानलाई बर्खास्त गर्ने निर्णय सच्याउन सरकारलाई चेतावनी दिए पनि त्यसको सुनवाई हुने कुनै सम्भावना देखिँदैन। जबसम्म ओली र देउवाको मन मिलिरहन्छ, काङ्ग्रेसका हुन् वा एमालेका, अरू नेता बोलेर खासै हुनेवाला केही छैन। 2078 सालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा विद्युत प्राधिकरणमा दोस्रो कार्यकालका लागि नियुक्त कुलमान र ओली बीच मतभेद, मनमुटाव, आरोप प्रत्यारोप चलेको गएको साउनको पहिलो सातादेखि नै हो र आवरणमा त्यो मतभेदको कारण हो डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरे बापत उद्योगीले प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता। मैले भनिसकेको छु, यो आवरणमा देखिने, देखाइने र देखाइएको कारण हो। लुकेका कारण पनि छन्, त्यो सबै म बिस्तारै भन्छु। बक्यौता विवाद के हो अनि कुलमानले ओलीको आदेश किन मानेनन् भनेर मैले यसअघि नै दुईवटा एपिसोडमा चर्चा गरिसकेको छु। त्यसको लिङ्क यहाँ राखिएको छ, तपाईहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। महालेखा परीक्षकको प्रतिवेदनमै उल्लेख गरिएको करिब 22 अर्ब बक्यौता उठाउनु पर्ने टिप्पणीलाई समेत आधार मानेर कुलमानले महसुल नतिर्ने 61 उद्योगबाट बक्यौता असुल पर गर्ने नीति लिए। कुलमानले बक्यौता उठाउने मिसन सुरु गरेको प्रचण्ड नेतृत्वको सरकारको पालादेखि नै हो। विवाद त्यति बेला पनि थियो। प्रचण्ड प्रधानमन्त्री र माओवादी नेता शक्ति बस्नेत ऊर्जा मन्त्री रहेकै बेला यो विवाद अध्ययन गरी सुझाव दिन सरकारले आयोग बनायो। आयोगले दिएको सिफारिस अनुसार नै कुलमानले लोड सेडिङको अवधि, विद्युत महसुल निर्धारण हुनु अघि, निर्धारणपछि र लोड सेडिङ हटेपछिको अवस्थालाई हेरेर बक्यौता उठाउन खोजे। उद्योगी व्यवसायीले उति बेला टिओडी मिटरका आधारमा मात्रै महसुल तिर्ने अन्यथा नतिर्ने अडान लिए। कुलमानले उद्योगमा जोडिएका विद्युत लाइन नै काट्न थालेपछि केही उद्योगीहरू किस्ताबन्दीमा समेत तिर्न राजी भए, तर केही ठुला उद्योगी भने महसुल नतिर्ने बरु राजनीतिक शरण खोज्ने अभियानमा लागे। जति बेला प्रचण्ड प्रधानमन्त्री थिए यो केसमा उनले पनि दोहोरो चरित्र देखाए। उद्योगीलाई भेट्दा हेरौँला भन्ने, कुलमानलाई भेट्दा सिफारिस अनुसार गर भन्ने। त्यही बीचमा प्रचण्ड सरकार ढल्यो। ओलीले कार्यभार सम्हालेको केही दिनमै उद्योगीले भेटे। उद्योगीसँगको भेट लगत्तै गएको साउन 4 मै ओलीले कुलमानलाई फोन गरेर बिजुली काटिएका उद्योगमा तत्काल जोड्न भने। जब कुलमानले मौखिक निर्देशनले हुँदैन, लिखित चाहिन्छ भनेर जवाब फर्काए, ओली कुलमान वार त्यहीँबाट सुरु भयो। साउनदेखि चैतसम्म आइपुग्दा सरकारले कुलमानलाई 6 पटक स्पष्टीकरण सोध्यो, 5 पटक ऊर्जा मन्त्रीले, 1 पटक गएको फागुन 22मा मन्त्री परिषदले। सरकारले स्पष्टीकरण सोधिरह्यो, कुलमानले जवाब दिइरहे। पछिल्लो स्पष्टीकरणमा कार्य सम्पादन मूल्याङ्कन, सरकारलाई जानकारी नदिई भारतसँग विद्युत व्यापार सहमति तथा बक्यौता असुलका बारेमा जवाब मागिएको थियो, तर कुलमानको जवाबमा सरकारले चित्त बुझाएन। कुलमान विरुद्ध उद्योगीलाई काखी च्यापेका ओलीले जसरी पनि कुलमानलाई हटाउन चाहन्थे, त्यो काम चैत 11 गते साँझ बसेको मन्त्री परिषदको बैठकबाट गरिदिए। यही भनौँ, यसअघि कुलमानलाई एमडी बनाउँदा प्राधिकरणमा एमडी थिए हितेन्द्र देव शाक्य। शाक्यले राजीनामा नदिएपछि उनलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर कुलमानलाई त्यसबेला एमडी बनाइएको थियो। अहिले कुलमानलाई बर्खास्त गरेर उनै शाक्यलाई एमडी बनाइएको छ। शाक्यले कार्यभार सम्हालिसकेका छन्। बर्खास्तमा परेका र नयाँ नियुक्ति पाएका दुवै एमडी सर्वोच्च अदालत पुगेका छन्। आफूलाई वर्तमान सरकारले न्याय दियो भन्ने शाक्य र सरकारले आफूलाई अन्याय गर्यो भन्ने घिसिङको दाबीमा सर्वोच्चले जे व्याख्या गर्ला त्यसले पनि एउटा नजिर स्थापित गर्नेछ। अघिल्लो पटक 4 वर्षका लागि एमडी नियुक्त गरिएका शाक्यले 6 महिनामा नै प्राधिकरण छाड्नु पर्यो। अहिले कार्यकाल जम्मा जम्मी 4 महिना मात्र बाँकी रहेको अवस्थामा कुलमान निकालिनु पर्यो। कतिपयले भन्छन् साउनसम्म पर्खेको भए कुलमान आफै रिटायर्ड हुन्थे, सरकारले किन दुःख र गाली बेसाएको। तर प्रतिष्ठाको लडाईँमा एक दिन त धेरै हुन्छ, 4 महिनाको त के कुरा। पहिलो पटक 2073 सालमा कुलमान एमडी नियुक्त हुँदा त्यति बेलाको सरकारले एक तह फड्को मारेर कुलमानलाई एमडी बनाएको थियो। उनको पहिलो कार्यकाल सकिँदा प्रधानमन्त्री ओली नै थिए। त्यति बेला कुनै दखल गरेनन्। जब कार्यकाल सकियो तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले कुलमानलाई नै दोहोर्याउन प्रस्ताव लगिन्। ओलीले सुनेनन्, शाक्यलाई एमडी नियुक्त गरिदिए। आफूले नियुक्त गरेका एमडीलाई अर्को सरकारले हटायो भन्ने रोष ओलीमा थियो। त्यसको बदला अहिले लिए। कारण अर्को पनि छ। कुलमानको अघिल्लो कार्यकालमा लोड सेडिङ हट्यो, त्यसैले पनि धेरैले उनलाई उज्यालोको नायक भन्छन्। कतिपयले भन्छन् जस पाउन कुलमानलाई लेखेको हो, पूर्वाधार तयार हुँदै थियो, भारतबाट बिजुली ल्याउने सम्झौता भइसकेको थियो। जब कुलमानले प्राधिकरण सम्हाले त्यही बेला कामले गति लियो, लोड सेडिङ हट्यो। उनका आलोचकले समेत उनलाई कुशल व्यवस्थापकका रूपमा भने स्वीकार गर्छन्। कुलमानले अघिल्लो कार्यकालमा जति सफलता हात पारेका थिए, पछिल्लो कार्यकालमा खासै सफलता हात पार्न चाहिँ सकेका थिएनन्। तर भारत र बङ्गलादेशसँगको विद्युत व्यापार विस्तार गर्ने जुन बाटो खुल्यो, यसमा भने उनको योगदान छ। काङ्ग्रेस र एमालेको बुझाइ छ कुलमानले माओवादीलाई सघाउँछन्, उनी माओवादीको सल्लाहमा चल्छन्। माओवादी कुलमानको रक्षा कवचका रूपमा जसरी उभिन्छ त्यसले भने काङ्ग्रेस र एमालेको बुझाइलाई बल पुर्याउँछ। अर्कोतिर यस्तो बुझाइ चिर्न स्वयं कुलमान पनि लागेनन्। कुलमानलाई नजिकबाट चिन्ने मध्ये केहीले राजनीतिक आड र लोकप्रियताका आधारमा कुलमानले व्यक्तिगत रूपमा प्राधिकरणबाट निकै फाइदा लिएको पनि बताउँछन्। उनीहरूका अनुसार केही बदमासी पनि भएका छन्, तर ती बदमासीलाई पपुल्यारिटीको आवरणले छोपिएको छ। यो उनीहरूको आरोप हो। प्राधिकरणमा एमडी फेरबदल हुँदै गर्दा अहिले फेरि लोड सेडिङ हुने भयो भनेर चर्चा गरिँदैछ। देशमा अहिले पनि लोड सेडिङ छ। घरायसी उपभोक्ताले लोड सेडिङ बिहोर्नु नपरे पनि उद्योगहरूमा अहिले पनि दिनमा 12-14 घन्टा लोड सेडिङ छ। अहिलेको मुख्य चुनौती घरायसी उपभोक्तालाई लोड सेडिङ हुन नदिनु र औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङको अवधि घटाउनु हो। यसअघि कुलमानले भनेका थिए घरायसी उपभोक्तालाई बिजुलीको अभाव हुन दिन्न। नयाँ एमडी हितेन्द्र देवले पनि त्यही भनिरहेका छन्। हिउँदमा स्वदेशी उत्पादनले पुग्दैन, भारतबाट ल्याइने बिजुलीबाटै सन्तुलन मिलाउने हो। भारतले दिने बिजुली घटाएन भने कम्तीमा हाम्रो घरमा बिजुली अभाव हुने छैन। प्राधिकरणको नेतृत्वका रूपमा कुलमानका 7.5 वर्षको विवरण मैले छोटकरीमा प्रस्तुत गरेँ। काम गरुन्जेल कुलमान सरकारका कर्मचारी थिए। जुनसुकै तहको भए पनि सरकारले आफ्ना कर्मचारीको खटनपटन, पुरस्कार तथा कारबाही गर्न सक्छ। त्यसको निश्चित कानुन हुन्छ, प्रक्रिया हुन्छ। अब तपाईँ आफै भन्नुहोस्, कुलमानलाई कारबाही गरेर सरकारले ठिक गर्यो कि बेठिक?